Hello, namaste. Welcome to our YouTube channel, Meow and Kharayu. Today in this video we are going to Bagi Khana. बगी खाना जाँदैछौँ है हामीहरू। के गर्नु, यस्तै छ जिन्दगी, बगी खाएर जानु पर्यो लाइफमा फर्स्ट टाइम। अनि किन भनेपछि होइन, यस्तो भएको थियो कि अस्ति म अफिस जाँदै थिएँ, अनि अफिस जाने बेलामा अलि हल्का हतार भइरहेको थियो, अनि त्यही भएर म त्यति स्पिड पनि चलाए जस्तो लाग्दैन खै है। अनि त्यहाँ स्पिड चेक गर्न बसिरहेको रहेछ कि ट्राफिकहरू, पछि त रोक्यो मलाई, अनि ओभर स्पिड भयो भन्यो। अब के गर्नु, आफूलाई नै हतार भइरहेको थियो। अनि ल ल भनेर अनि ब्लु बुक दिएँ, अनि चिट काटिदियो उनीहरूले, अनि बगी खान आउनुहोस् लिनलाई भने कि। अनि त्यही भएर म टाइम पाएको थिएन। बल्ल आज चाहिँ मेरो अफ डे भएको भएर आज हामी खरायो र म चाहिँ नि उता ब्लु बुक लिन जाँदैछौँ। अनि होइन, हजुर सबैजनालाई एउटा कुरा चाहिँ नि जानकारी राखिराख्नु ल, के भने चाहिँ यो ओभर स्पिड भयो भने चाहिँ 1000 जरिमाना र 1 आवर चाहिँ क्लास चाहिँ कम्पलसरी बस्नै पर्छ अरे।
यहाँ भिडियो बनाउनु पाइन्न होला।
पाइन्न।
यहाँ हेर्नु न, यो मान्छे स्पिड कुदाएर होइन यहाँ दुःख खान आइरहेछ। पुरा अगाडिसम्म
ए बिच बनाउनु हुन्छ कि के भयो अहिले मैले लुकेर बनाएको छु कि
के गर्नु? यहाँ चौकी पनि हेरौँ न।
लुकेर बनाएको छ, अनि तपाईँको त म
यहाँ हेर, यत्रो धेरै गाडी छ, यो मान्छे डराएछ। कस्तो लाग्यो क्लास? यता हो, यता हो, यता हो, उता हो, मैले सोधिसकेको, आउनु न।
यहाँ हो कि कहाँ?
ऊ यता हो।
रुखको फेदमुनि बस्नु भन्छ कि?
कसले भनेको?
ऊ त्यहीँको भित्रको मान्छेले। बन्द गर्नु न त्यो।
कस्तो लाग्यो तपाईँलाई?
ल बाई बाई रे, रोक्नु न। गाइज, अब चाहिँ हामी अहिले स्कुटीमा तेल हालेर अब हामी घुम्न जान लागेको है, होइन त? ल अब आज हामी के भन्छ अरे, स्कुटीको तेल नसक्नसम्म घुमेको घुमे गर्ने भनेछौँ के, जस कहाँसम्म पुग्ने रहेछ भनेर है। 1 आवरको क्लास बसेर सकेर अनि ब्लु बुक पनि लिएर हामी चाहिँ अहिले अब सुकुटी हन्टिङ हान्दै हिँडिराखेको, कहाँ मिठो पाउँछ सुकुटी भन्दै खोजिराख्दै खोज्दै हिँडिरहेको है। अनि हामी ठ्याक्कै दिमागमा आयो कि हामी लास्ट टाइम उता कालुपाण्डे जाने बेलामा चाहिँ त्यहाँ सुकुटी खाएको थियो, कस्तो मन परेको थियो कि, मिठो थियो कि, अहिले पनि अब त्यहीँ जाऊँ भनेर अनि हामी चाहिँ नि अहिले कालुपाण्डे जाँदैछौँ। अनि त्यो क्लास बस्न चाहिँ रमाइलो हुने रहेछ, जस एकैछिनमा जाँदो रहेछ 1 आवर त। रमाइलो छ, रमाइलो छ, तर त्यो लाइन हुने क्या फेरि सबैभन्दा झ्याउ त त्यही लाइनमै बस्ने है, अरू त सबै ठिकै हो। हेर्नु न, हामी सुकुटी खोजेर हिँड्दा हिँड्दा अँधेरै भइसक्यो भने, उज्यालो थियो है, अँधेरो भयो कि कति छिटो, कस्तो झ्याउ भयो। अब जस आउनै लागेछ आउन त है, तर लास्ट सुनसानकै बाटो पनि ल यो के भन्छ अरे जनावरहरू आएर अट्याक गर्छ कि जस्तो लाग्ने के, त्यस्तो फिल हुने के बाटो हेर्दाखेरि पनि। लास्ट डर लाग्दछ नि यता कालुपाण्डेको बाटो चाहिँ।
उयो हो, यो सेवा र खाजा भएको। यहाँ पार्किङ हो क्या त्यो। यहाँ भ्यू हेर्नु यस्तो सरर।
मैले वाइड एङ्गल नगरेको, राति राम्रो आउँदैन नि त्यो।
हुन्छ।
के गराएको? सुकुटी सुकुटी सुकुटी, हामी यही सुकुटी खान आएको।
यहीँ बाहिर आएको त खानु पर्ला।
हुन्छ
के
आगो तापेर खाने?
अँ।
हामी कहाँ गएको अरे?
सुकुटी खान भनौँ न त।
भन्नु न तपाईँले के खाने हो?
अनि सुन्नु न, अनि चिकन पोलेको खाने हो एउटा।
हुन्छ, के खाने भन्नु न।
अनि एउटा चिकन चाहिँ एक स्टिक खोलिदिनु न है। हजुर, सुकुटी बोसो
हजुर,
बोसो नहुने।
बोसो छैन। के हेरेको? सर्टकट यहाँबाट हो बेब, जाने हो। यस्तो डेन्जर बाटो छ नि त। मलाई यस्तै त्यस्तै लाग्यो फेरि बेब, मलाई फिक्स छैन नि त, फेरि फिक्स छैन भनेको कि। अँ, मान्छेहरू गइरहेछ। पुग्न त पुग्छ नि, फिक्स हो नि, यस्तै हो नि बाटो। सिधै हो। यस्तो बाटो देखेर तर्सेर गएको ए। तर हामी रङ सर्टकट आएछ नि त। यो सर्टकट होइन, अर्कै सर्टकट थियो, तर यो होइन रहेछ। त्यो पनि ठिकै भयो, त्यत्रो डाँडा घुम्नु पर्दैन नि।
हेलो गाइस, हामी चाहिँ अब घर आइपुग्नु लाग्यो। धेरै चिसो छ यता त। अबि कस्तो चिसो, जडो जडो जडो। ऊ स्नेक हानिदियो अब एउटाले। ल अब हामी चाहिँ घर आयो। ल बाई बाई भन्नु न, अब यो भिडियो बन्द गर्ने। आउनु, बाई बाई भन्नु। खरायोले के गरिरहेको? हजुर, एक्वेरियम पुछिरहेको। अनि माछाहरू खै त सबै खानुभयो? माछा चाहिँ यहाँ छ, सबै माछा मरेर रहेछ के। अनि अब चारवटा मात्रै बाँकी रहेछ। अनि त्यही माथि एउटा त मर्नै लागिसकेको छ, त्यो फ्याताक फ्याताक उयो सुतिरहेको छ यो। अब तिनवटा मात्रै बाँकी रहने भयो। कति धेरै थियो है, सबै मऱ्यो नि। जाडो भएर हो कि फेरि हिटर पनि थियो, फोहोर भएर जस्तो लाग्यो के हो। एक्वेरियम सफा गरेको आज खरायोको दिनभरिको काम होइन, आज दिनभरि लाग्यो होइन?
घरमा 10 बजे गाडी सिकेर 10 बजे 10:30मा आइपुगेको थिएँ। अनि हेर्दा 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 7 बज्नु लागिसक्यो।
हेर्दा हेर्दा ए माछा हेर्दा हेर्दा सफा गर्ने चाहिँ होइन, माछालाई हेरेर म अफिसदेखि आउने बेला त पुरा माछा हेर्दै बस्नुभयो रहेछ क्या। अनि हजुर आउने बेलामा चाहिँ म सफा गरेर राख्छु भन्नुभएको थियो, तर घर आउँदाखेरि त केही छैन क्या, माछालाई टल्ल परेर हेरेर बसिरहेको रहेछ। अनि किन नगर्नु भएको भनेको त माछा नै हरायो अरे। तर हामीले कति धेरै गप्पीहरू पालेको थियो के, सबै एउटा गप्पी पनि छैन के, तिनीहरूको लास पनि छैन के, कहाँ गयो गयो थाहै छैन, गायब। अनि यो माछा त जम्मा चारवटा, एउटा त फात्रेक फात्रेक भइसक्यो है। सफा भयो ल। कति धेरै स्नेलहरू थियो है।